नमस्कार साथीहरू, आज हामी बात गर्न गइरहेको छु भोइस अफ नेपालको बारेमा। भोइस अफ नेपालमा कतिवटा चरण हुन्छन्, कसरी गरिन्छ, कसरी चुनिन्छ, कसरी हुन्छ भनेर यस भिडियोमा हामीले फुल डिटेल्समा बात गर्न गइरहेका छौँ। यो भिडियोले अन्तसम्म हेरिदिनु होला, नत्र म अर्को भिडियोको टपिक पनि भन्न गइरहेको छु। अर्को भिडियोलाई मैले बालेन शाहले किन लाइट हाउस भनेर भनेको भनेर पनि अर्को भिडियो भन्छु, त्यो डिस्क्रिप्सनमा लेखिदिएको छु, त डिस्क्रिप्सन गएर लिङ्क दिन सक्नुहुन्छ। भोइस अफ नेपाल भनेको नेपालको चर्चित प्रोग्राम पनि भनिन्छ, जसमा दिदी तथा भाइ बहिनीहरू आएर चाहिँ त्यहाँ आफ्नो प्रदर्शन देखाएर त्यसमा भाग लिएर सहभागी भएर गीत गाउने गर्दछन्। यसको प्रसारण नेपाली टेलिभिजन कान्तिपुर जस्तामा प्रसारण भइरहेको छ। अहिले चाहिँ सिजन 6 चल्दैछ। सिजन 6मा चाहिँ प्रमोद खरेल हुन्न, यही कुरा तपाईँले म दर्शाउन गइरहेको छु। अहिले चाहिँ अडिसन चल्दैछ, मलाई लाग्छ त्यही होला। यसले नेपाली सङ्गीतमा नयाँ प्रतिभा ल्याएको छ। जस्तै अब विभिन्न पप बेटरहरू यस्तो सेक्सन हुन्छन्, मैले अहिलेसम्म भन्नेछु। यसले चाहिँ नेपाललाई उच्च स्तरमा गायनमा राखेको छ। यसले तपाईँको सङ्गीतलाई अगाडि बढाउने मौका र यस तपाईँको सङ्गीत तथा सङ्गीतलाई संरक्षण गर्ने मद्दत गर्दछ। यसले भोइस अफ नेपाल बनाउन चाहिँ टेलिभिजन, कान्तिपुर जस्ता च्यानलहरूले सपोर्ट गरेका थिए। त्यो त अब कहिले अहिले त यस्तो खतरा voice of number 1 of singing competition भनेर चिनिन्छ क्या अहिले। भोइस अफ नेपाल भनेको टेलिभिजनमा देखाउने रियालिटी सो हो, जुनमा रियालिटी सोमा दिदी बहिनी तथा भाइ बहिनी आएर गीत र सङ्गीतलाई गाएर संरक्षण तथा आफूलाई चर्चित बनाउन आउँछन्, आफ्नो प्रतिभा देखाउन पनि आउँछन्। यस रियालिटी सोमा चारवटा सेक्सन हुन्छ। फर्स्टमा भनेको अडिसन हुन्छ। यसमा यो चाहिँ अडिसनमा चाहिँ सङ्गीतकारले सङ्गीतको सुनेर चयन गरेर राख्छन्, रूप र प्रतिभा बारेमा कुनै पनि धारणा राख्दैनन्। अब आउँछ हाम्रो ब्याटल राउन्ड। अब यसको बारेमा केही कुरा राख्न गइरहेको छु। यसमा चुनिएका भाइ बहिनीहरूलाई एक अर्कासँग प्रतिवादन गर्न लाउँछन्, एक अर्कासँग कम्पिटिसन गर्न लाउँछन्। अब हाम्रो रहेको छ अर्को भनेपछि अर्को रहेको छ
भनेको लाइभ सो हुन्छ। लाइभमा चाहिँ अब जस्तै कान्तिपुर टेलिभिजन चाहिँ हामीले प्रशस्त आएर हेर्न सक्नुभएका छौँ। यस्तो चार चरण मात्रै या तिनवटा मात्रै भएको कारणले।
विजयता पुरस्कार। जसले विजय गर्छ त्यसमा राम्रो कम्पिटिसन गर्छ, त्यसले राम्रो गाउँछ, त्यसको विजेता पुरस्कार। म यसका बारेमा निम्न कुराहरू बताउन गइरहेको छु। विजेतालाई नगद पुरस्कार, रेकर्ड अनि रेकर्ड सम्झौता पुरस्कार अनि विभिन्न गायकहरूसँग गाउने अवसर दिन्छ, जस्तै राजपाल राई, राजेश किङ, प्रमोद खरेल, एलए चौहान जस्ता मानिसको ठुल्ठुलो बिचमा गएर गाउन पनि पाएका छन्। त्यसै कारणले सङ्गीतमा फाइदै फाइदा छ। यसले सङ्गीतका क्षेत्रमा आफ्नो विकास तथा आफ्नो चर्चा बढ्छ। को प्रमुख उद्देश्य भनेको अर्को म टपिकमा का सामग्री शैली भन्नेमा थोरै म कुरा गर्न गइरहेको छु। यो भोइस अफ नेपालको एउटा महत्त्वपूर्ण तत्त्व हो। नेपालमा रहेको प्रतिभालाई उजागर गर्न यसलाई खोलिएको हो, जसले दर्शकहरूको मन स्टाइल जस्ता कार्य गरेर दर्शकहरूको मन जित्छ त्यसलाई नै भोट दिन्छन् र त्यस भोट गरेर चाहिँ खल्ती एप डाउनलोड गरेर तपाईँले भोट गर्न सक्नुहुन्छ। यसका लागि चाहिँ तपाईँले प्रतिभा नयाँ नयाँ जोस जाँगर ल्याएर तपाईँ स्टाइलिस कुरामा फेमस उयो प्रतिभा देखाएर तपाईँले चाहिँ म्याच जित्न सक्नुहुन्छ। भोइस अफ नेपाल भनेको यस्तो प्लेटफर्म हो नि, विभिन्न बालबालिका तथा युवाहरूलाई प्रगतिशील मञ्च दिएको छ। युवाहरू तथा बालबालिका र रोजगारीविहीनलाई सितारा बन्न दिएको छ। गरिब पनि अहिले टप स्टार बनेको छ। के को माध्यमले? सङ्गीतको माध्यमले। साथीहरू, आजका लागि यति नै। अब आउने भिडियोको टपिक भनेको, अब आउने भिडियोको टपिक के राखौँ भन्दाखेरि चाहिँ हाइज्याक अफ नेपाली एयरलाइन्स 1999 को त्यो हाइज्याक अफ नेपाल एयरलाइन्स, त्यसको बारेमा म भन्न गइरहेको छु।